हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि सुभाष अफिसियल च्यानलमा स्वागत छ। अनि तपाईँहरूले विगतको दिनहरूमा धेरै माया गरिरहनु भएको छ। अनि आज पनि तपाईँहरूको माझमा जोडिने एउटा जमर्को गरेको छु। अनि यो भिडियोलाई पनि तपाईँहरूले त्यसरी नै माया गरिदिनु हुनेछ हामी आशा छ। हुन्छ, आजको दिन चाहिँ हामीले, हेर्नुहोस् त, सेलरोटी तयार गरेको छु अनि चिकन रोस्ट गरेको छौँ हामीले। चिकनलाई चाहिँ चिकन विङ्सहरू रोस्ट गरेका छौँ। अनि यहाँ चिकनहरू हामीले ठुल्ठुलो एउटा डल्लै चिकनहरूलाई यसरी रोस्ट गरेका छौँ। अनि सेलरोटीसँग खाने आलु र चनाको तरकारी होइन, अनि टमेटोको अचार बनाएको छौँ हामीले, टमाटरको, धनियाँको। अनि त्यहाँदेखि यो चाहिँ एकदम हट, 2X, के भन्छ यसलाई? यो 2X spicy, हेर्नुहोस् त, यसको सस चाहिँ तयार गरेको छु। एकदम यो चाहिँ 2X स्पाइसीको सस पनि तयार गरेको छु यो चिकनसँग खानुको लागि। हुन्छ, हामी सुरु गर्नेछौँ ल। ल त, अन्तिमसम्म हेरेर साथ दिनुहोस्, हामी चाहिँ सुरु गरेँ है त। स्टार्ट। आज सेलरोटी चाहिँ मेरो श्रीमतीले बनायो, ठुल्ठुलो दामी बनाएको।
मिठो।
मिठो छ।
आम्मामा, अचार त।
दामी। चिकन खाऊ त।
हुन्छ।
स्पाइसी त।
चुट्टे छ त हौ सेलरोटी त।
ब्रेस्टको मासु रहेछ।
मिठो छ।
चिकन खाऊ न। भयो? यो 2X spicy, 2X spicy हो, हेर्नुहोस् त।
म चाहिँ खानु सक्दिनँ।
दामी।
दामी। यसरी खुब मिठो हुन्छ।
चिकन विङ्स खाउँ।
सब्जी मिठो भएछ नि। सम्झौता बनाएको। घरको छिमेकी छ। ल। हो, त्यस्तो हुन्छ। अचार लगाएर खानु, अचार।
कति खान्छु जस्तो गरेर धेरै बनायो, तयार गर्यो, अघाइहाल्छ। ल त साथीहरूसँग बिदा मागौँ न त। धेरै खान्छु जस्तो लाग्यो, अनि हामीले धेरै तयार गऱ्यौँ खानेकुराहरू चाहिँ, आधी पनि खाइसकेन, अघाइहाल्छ। ल त साथीहरू, तपाईँहरूसँगको यसपालिको भेटघाट यसरी नै भयो है। खानु सकिएन र पनि ट्राई चाहिँ गऱ्यौँ। धेरै खाने रहर चाहिँ थियो सुरुमा चाहिँ, तर खाँदै जाँदा यो तेलमा खारेको कारणले गर्दा होला, सेलरोटी पनि तेलमा पकाएको कारणले गर्दा होला, सकिएन। अनि ल त तपाईँहरूबाट बिदा हुन्छु। ल त सबैलाई बाई बाई। ल अर्को भिडियोमा हामी भेट्छौँ नि। ल त बाई बाई गरिदिउँ न।
बाई।